यी यस्ता गुरु हुन् जसले चन्द्र शमशेरलाई झुकाएर सती प्रथाको अन्त्य गर्न लगाए। यी गुरुले रुमालमाथि चढेर अरुण नदी पार गर्थे। उनी एकैचोटि काठमाडौँ र भोजपुर दुवै ठाउँमा देखिन्थे। भनिन्छ उनले टाइम ट्राभल पनि गर्न सक्थे। उनले तपस्या गर्दा उनको शरीर भुइँभन्दा एक हातमाथि हावामा उडेको हुन्थ्यो। बाल्यकालमा आमाको दुध अभाव हुँदा स्थानीय दलित समुदाय दमिनीको दुध खाएर हुर्किएका ती बालागुरुलाई काशीका पण्डितहरूले पनि पुज्ने गर्थे, जोसँग राणाहरू पनि आशीर्वाद लिन आउँथे। बालागुरु षडानन्द जिन्दगीको उत्तरार्धमा उनी काठमाडौँको टेकु पचली घाटमा बसेर साधना गर्थे। बर्खायाममा जब बागमती नदीमा ठुलो भेला आउँथ्यो र मानिसहरू नदी तर्न डराउँथे, त्यति बेला बालागुरु आफ्ना खुट्टामा काठको खराउ चप्पल लगाएर उर्लदो बागमती नदीको पानीमाथि हिँडेर वारपार गर्थे। पानीको शक्तिशाली भेलले पनि उनको खराउ वा कपडा भिज्न सक्दैन थियो। पानीमाथि हिँड्न सक्ने यो क्षमता उनको जल स्तम्भन र योग सिद्धिको प्रत्यक्ष प्रमाण मानिन्थ्यो। 19औं शताब्दीतिर नेपालमा यातायातका साधन थिएनन्। काठमाडौँबाट भोजपुरको दिङला पुग्न पैदल हिँडेर कम्तीमा 12 देखि 15 दिन लाग्थ्यो। तर बालागुरु आज काठमाडौँमा देखिन्थे भने भोलिपल्टै दिङलामा हुन्थे। साधारण मानिसका लागि धेरै दिन लाग्ने बाटो बालागुरुले एकै रात वा एकै दिनमा कसरी पार गर्थे होलान्? यसको उत्तर पनि उनको योग सिद्धिमै पाइन्छ। उनले खेचरी सिद्धि वा सूक्ष्म शरीरबाट यात्रा गर्न सक्ने क्षमता प्राप्त गरेका थिए भनिन्छ। अरुण नदी असाध्यै तीव्र बहाव भएको र तर्न एकदमै गाह्रो नदी मानिन्छ। त्यो बेलाको समयमा त्यहाँ कुनै पुल वा भरपर्दो डुङ्गाको व्यवस्था पनि थिएन। स्थानीय वासीहरू भन्छन्, बालागुरु षडानन्दलाई जब नदी पार गर्नु पर्थ्यो नि, उनी कुनै डुङ्गाको पर्खाइमा बस्दैनथे। उनले आफ्नो काँधमा भएको सानो कपडा वा रुमाल निकालेर उर्लदो अरुण नदीको जलमाथि ओछ्याइदिन्थे। त्यसपछि उनी त्यो रुमालमाथि चढेर टुक्रुक्क बस्थे र रुमाल पानीमा तैरिएर सजिलै अरुण नदी वारपार गर्थ्यो। योगशास्त्रमा शरीरलाई पातभन्दा हलुका बनाउने कलालाई लघिमा सिद्धि भनिन्छ, जसको प्रयोग गरेर उनले यो चमत्कार देखाउँथे भन्ने स्थानीय विश्वास छ। बालागुरु षडानन्द ध्यान र योग साधनामा बस्दा सामान्य मानिस जस्तै जमिनमा मात्रै टाँसिएर बस्दैनथे। उनी एउटै ठाउँमा 3-3 वर्षसम्म बसेर निराहार साधना गर्थे। उनको शरीर भुइँभन्दा करिब एक हात 1.5 फिट माथि हावामा उडिरहेको हुन्थ्यो। मान्छेहरू उनको शरीर मुनि हात वा कपडा वारपार गराएर यो सिद्धिको दृश्य देखेर दङ्ग पर्दथे। दिङलामा रहेको आश्रममा बालागुरुको एउटा विशेष गायत्री मन्त्र जप गर्ने कोठा थियो। सो बन्द कोठाभित्र दुईजना मानिसले आपसमा वार्तालाप गरिरहेको बाहिरबाट स्पष्ट आवाज सुनिन्थ्यो। एउटा आवाज त बालागुरुको हुन्थ्यो भने अर्को आवाज साक्षात गायत्री माताको दिव्य स्वर हुन्थ्यो। कठोर साधनाको बलमा 24 लाख पटक गायत्री मन्त्रको जप गरेर उनले गायत्री माताको साक्षात दर्शन पाएका थिए र देवीसँग प्रत्यक्ष कुराकानी गर्दथे भन्ने भनाइ छ। पूर्वी नेपालको भोजपुर दिङलाको गढीगाउँमा विक्रम सम्वत 1892 माघ शुक्ल नवमीका दिन जन्मिएका अबाल ब्रह्मचारी षडानन्द अधिकारी बालागुरु षडानन्द केवल एउटा पण्डित वा साधु मात्रै थिएनन्।